मलाई आउँदैन, आउन भन्नु।
जति रिसाए पर्यो होला। आमामा, यस्तो खर्च गरिलिएको छु। लगभग मेरो यहाँ आज 4000 देखि 8000 सकेको छ मेरो। हल्ला नगर न।
मेरो फोन खै?
हल्ला नगर न।
मेरो फोन खै?
हल्ला नगर न।
मेरो फोन खै?
आउनु पाएको छैन, फोटो सोटो खिच्नु पाएको छैन।
अनि मेरो फोनै छैन त नि। छिटो न हौ। ठुलो बनाउनु कि यत्रै? दिएन हौ।
है, र अब यत्तिको त घरमै बस्दा पनि हुने हो नि। अब यहीँ आएर।
दारी भनेको कसलाई भन्छ, जुङ्गा भनेको कसलाई? यसलाई भन्छ जुङ्गा।
Oh my God, बिरामी मान्छे। अरे, गर हौ। खाइ है।
खोज्न तुलो पार्न।
खाइ ल।
अन्डा। आधा निकाल। आधा निकाल। आधा निकाल।
हेलो एभ्रिवान, नमस्ते, सेवारो and welcome back to again my YouTube channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। एन्ड म चाहिँ अलिक लङ टाइम पछाडि आज फेरि भ्लग लिएर आएको छु। सो स्पेसली चाहिँ अलिकति के भन्दाखेरि आज चाहिँ हामीहरू अलिक यहाँ हाम्रो रुमदेखि नजिकैको ठाउँमा चाहिँ यसो रमाइलोको लागि अलिकति हामीहरू फ्यामिली र भाइहरूसँग चाहिँ, फ्यामिली भन्दा पनि बुढाबुढी प्लस भाइहरू छ, भाइ र बहिनी, अनि दुईजना चाहिँ हामीहरू जम्मा चारजना, चार पाँचजना हुन्छौँ होला। अनि सो जान लागेको छौँ। एन्ड त्यही हो गाइस है। सो अलिकति अब व्यस्तताको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाइराख्न पाएको थिइनँ। एन्ड आज चाहिँ फेरि मैले सो भिडियोलाई निरन्तरताका साथ चाहिँ नभनौँ है, बेला बेला झुल्किन्छु। सो एन्ड हाम्रो भिडियोलाई चाहिँ हेरिदिनु होला एन्ड माया गरिदिनु होला भन्न चाहन्छु। सो आज के हुन्छ, त्यो तपाईँहरूले हाम्रो भिडियो मार्फत देख्नुहुन्छ है। ल, अब भने चाहिँ हामीहरू सामानहरू रेडी गर्नुपर्ने हुन्छ। अलिकति सामानहरू के भन्दाखेरि अब त्यहाँ गएपछि अलिअलि खाजासाजा खानु पऱ्यो, त्यो बोक्छौँ, प्लस अब रेडी हुनुपर्ने हुन्छ। भाइहरू पनि आएको छैन, म उसलाई पनि हेर न, र उनीहरूलाई पनि मैले कल गरेर बोलाउँछु। एन्ड त्यस पछाडि फेरि हामी भिडियोमा जोडिनेछौँ। ओके, सो फाइनली अहिले म रेडी भइसकेको छु है। एन्ड बुढी पनि रेडी हुँदैछिन्। सो त्यही हो, भाइहरू चाहिँ आइपुगेको छैन, उनीहरूलाई पर्खिँदा पर्खिँदा वाक्क लागिसक्यो। कति भने 2 बजिसक्यो, किनभने म त अहिले बेलुका आएर ड्युटी जानुपर्ने छ। सो एकदमै धेरै लेट गरिरहेको छ है, लेट भइरहेको छ। एन्ड त्यही हो, कति बेला आइपुग्छन् है। यहाँनिर हाम्रो रामेन पनि एकदम रेडी भइसकेको छ। यहाँनिर मसलाहरू फिट्न बाँकी छ है। अब यसलाई चाहिँ हामीहरू सिधै पर लान्छौँ, पर लगेर परै बनाउँछौँ, परै खान्छौँ। यहाँनिर बुढी।
नदेखाउनु न।
हाम्रो कपडा सबै लाथालिङ्गै बनाएको छौँ कि अब भरे आएर मिलाउने भनेर। बुढी चाहिँ टिकी लाउँदैछिन् है। सो त्यही हो, अब भने चाहिँ हामीहरू भाइहरू आउँछ, त्यस पछाडि म तपाईँहरूलाई देखाउँछु है त। ओके। मलाई चाहिँ अब सामान बिर्सेँ भनेर लिन पठायो है। अनि उनीहरू चाहिँ छोडेर कहाँ पुग्यो पुग्यो कि, हेर्नु कहीँ छैन। यस्तो नि हुन्छ है, एक्लै बनाएर अन्त एक्लै एक्लै जान्छ। यस्तो जङ्गलको बाटो है। ल अन्त कहीँ छैन तिनीहरू, कहीँ छैन। यस्तो जङ्गल छ बाबा। पारी हल्ला सुन्दैछु, अनि खोल्सा पारी नै पुगिसकेछ। सो केही छैन, भेटिहाल्छु है। ऊ पारी पुगेछु, पारी जाँदैछन्, पारी हिँड्दैछन् तिनीहरू। मलाई चाहिँ अब कोठामा फेरि दुई दुईचोटि पठाएँ है, अन्त उनीहरू चाहिँ पारी पुगेछ। ठिकै छ, म भेटेपछि कुरा गर्छु नि त है। ल, सो त्यही हो गाइस है। आजभोलि चाहिँ धेरै भिडियोहरू पनि बनाउन छोड्यो क्या, किनभनेदेखि अब कन्टेन्टहरू नै केही छैन, अनि कामको नि बिजी है। ड्युटी गएको गएकै गएको गएकै गर्नुपर्छ नि त, अनि डे ड्युटी भएपछि त झन् केही नै भ्याइँदैन। सो अहिले नाइट ड्युटी छ, त्यही भएर आज चाहिँ अलिकति छोरीपट्टितिर घुम्न जाने बहानामा सो यो भ्लगलाई बनाउन पाएको छु। हो, त्यहाँ पारी कुरा कराउँदैछ ऊ यो सेतो है। सो गाइस त्यही हो, अब हामी त्यहाँ पुग्छौँ है। अनि पहिला अस्ति धानहरू भएको बेला चाहिँ एकदम रमाइलो राम्रो ठाउँ थियो, त्यतिखेर चाहिँ जाने मौकै पाइएन। अहिले त अब सबै नाङ्गै भएको छ। सो के कस्तो भएको छ है, जान्छौँ। मेरोभन्दा पनि बुढीको रहरले हो है, मलाई त खासै त्यस्तो धेरै इन्ट्रेस्ट पनि थिएन। सो त्यही गाइस है, ल म उनीहरूसँग भेटेपछि तपाईँहरूलाई फेरि यस भिडियो मार्फत जोडिनेछु। ओके, यिनीहरू कहाँ कहाँ नै पुग्यो जस्तो लागिरहेको थियो होइन, तर खासै टाढा चाहिँ पुगेको छैन है। उतिनिर पुगेको रहेछ, बुढाबुढी त्यहीँ पुगेको रहेछ। हिँड्नु सक्दैन नि त, यस्तो हो कि ठुलो मान्छे र सानो मान्छे मिल्दैन नि त है। मेरो ज्यान ठुलै भए पनि हिँड्नु त बाबा सक्दैन नि मलाई, सक्छ त कसैले? सक्दैन है। एन्ड सो त्यही हो। र यहाँबाट अब हाम्रो फिदिम बजार पनि एकदम राम्रो देखिन्छ। एन्ड बुढाबुढी यहाँ छन् तिनजना। म सो तपाईँहरूलाई मेरो साथीहरूको छोटो सानो परिचय पनि गराउनेछु है। त्योभन्दा अगाडि फिदिमको भ्यू हेर्नु होला बाबा। सो त्यही हो, यहाँनिर देख्न सक्नुहुन्छ। एकछिन गीत अफ गरौँ न है। सानो परिचय देऊ त यहाँ यता।
जिरो होइन, म त बनाएको होला।
सानो परिचय देऊ न।
हेलो हेलो हेलो, म दिनेश राई।
घर?
म भ्लगर दिनेश राई। मैले चाहिँ भ्लग भर्खर सुरु गरेको छु।
घर चाहिँ कता हो तिम्रो?
मेरो घर चाहिँ फिदिम सदरमुकाम।
उमेरले कति खायौ?
वार्ड नम्बर 5 होइन। उमेरले चाहिँ म बुढो भइसकिसकेँ, किनभने फाइनली म 22 वर्ष पुगिसकेँ।
सो अब तपाईँको तिम्रो परिचयलाई त्यहीँ थाती राख्दै म नेक्स्ट पार्टनरतिर गएँ। प्लिज दिपा, एकछिन मैले भनेको थिएँ नि दिपा है। र यहाँ यसो हेलो भनेर आफ्नो परिचय।
मलाई आउँदैन, आउन भन्नु।
जति रिसाए पनि दाँत देखिने।
नमस्कार भनेर।
नमस्कार, मेरो नाम जिनी राई हो भनेर। आज चाहिँ हामी लपडाँडा आएको।
ओके।
दिदी भेना म सबैजना।
मेरो साली हुनुहुन्छ उहाँ। र यता जाउँ, हजुरको नाम के पर्यो होला? यता छिटो।
लज्जावती जस्तो।
यस्तो यो जङ्गलमा कोसँग के को लागि आउनुभयो तपाईँ होइन? हुन्छ नि त, मलाई त छोडेर आएको थियो, के को आपतले आयो?
हामी चस्मा दिनु न, चस्मा लाएर बोल्छु। आमा, यो झोला चाहिँ किन ल्याएको?
सो अब मेरो बुढी चाहिँ चस्मा लाएर बोल्छु भन्ने खालको कुरा आयो होइन। ए प्याकिङ हुँदैछ, सिल प्याक। आमामा बाबा।
मारेको छ नि हौ चस्मा त।
मारेको छ।
राइट।
यसमा एउटा फोटो चाहिँ हान्नु पर्यो।
मैले घरको सानो सुँगुरको पाठा 12,000मा बेचेर त्यसमा 3,000 रुपियाँ थपेर किनेको।
नाटक
दादा रे दादा।
आमामा तेरे नाम। यता हेर न। ल यहाँ मेरो श्रीमती एकमात्र प्रिय, करोडौँमा सबैभन्दा राम्री मेरो नजरमा। ल सो अब यति भन्दै हामीहरू चाहिँ अब एकदमै धेरै ढिलो भइसकेको छ। सो त्यही भएर हामी चाहिँ पहिला पिकनिक स्पोटमा चाहिँ पुग्छौँ है।
नानाले त मारेको छ दादा रे दादा।
ल यहाँ चाहिँ हाम्रो अस्ति यो अगाडि पनि धेरैचोटि आएको, तर नआएको चाहिँ धेरै भएको थियो होइन।
दिदीको रूप देखेर मलाई त भ्लग बनाउनै लाज लाग्यो। दादा रे दादा।
हो र? यो चाहिँ यसको नाम चाहिँ ऐँसेलुको रुख हो। यो ऐँसेलु पाक्ने सिजनमा एकदमै धेरै ऐँसेलु हुन्छ।
ऐँसेलुमा त अर्कै फल फुल झुन्डिरहेछ।
त्यो चिलाउनेको। सो अब हामी यो सानो खोला
चिलाउने गरे। दादा रे दादा, मारेको छ
यो अब हामी सानो खोला हुँदै उँधो झर्दैछौँ है त। ओके ल।
तपाईँ चस्मा।
फाइनली हामीहरू गन्तव्यमा आइपुग्यौँ है। पट्टी खेतमा जाउँ न, उयो पट्टितिर जाउँ न है। एन्ड त्यही हो, अब हामी चाहिँ यस्तो ठाउँ यस्तो रहेछ। अस्ति आएको भएदेखि चाहिँ एकदम रमाइलो हुन्थ्यो है। अन्त आउन लेट गरिएछ। यतिखेर मान्छेलाई कामको मरिमरि छ होइन, हामीलाई चाहिँ घुम्यो फिर्यो है। अब हेर्नु त, यस्तो खेतमा आलीभित्ता गर्नुपर्ने हो नि त खासमा। हँ, यहाँ आऊ न, कस्तो बबाल छ है। अस्ति यो धान भएको बेलाको आएको भएदेखि चाहिँ एकदमै धेरै रमाइलो हुन्थ्यो है। अब तपाईँको यो चाहिँ किनभने अलिकति होइन, यहाँबाट चाहिँ तपाईँको फिदिमको भ्यूहरू पनि मजाले देखिन्छ। यहाँबाट हेर्दा त फिदिम पनि काठमाडौँ जस्तो देखिने यार। ल, घाम पनि डुब्न लागेको अवस्था छ। ऊ माथितिर पनि घरहरू राम्रो छ है। के भयो?
यहाँ कहाँ फेरि उठाएर म बस्नु हौ?
हँ? यस्तो राम्रो ठाउँमा लिएको छु होइन, यस्तो खर्च गरेर लिएको छु। लगभग मेरो यहाँ आज 4000देखि 8000 सकेको छ मेरो, तर पनि ऊ छैन कि के भन्छ, धर पाइँदैन कि है। अझै कस्तो ठाउँमा ल्याउनु भयो, उनीहरूको करले आउनु छ है। म त के भनिदिइरहेको हो। अन्त आऊ यहाँ बसौँ, आऊ न बसौँ, पिरती गाँसौँ, आऊ न। त्यहाँ पर किन बस्ने के? आऊ। पर हेर्नु न, मेरो बुढी पुरै मलाई डायलग दिइरहेछ।
मार्गेर त मेरो फोन चाहिँ बनाउँदो रहेछ।
एउटा अचम्मको कुरा चाहिँ के लाग्दैछ भनेदेखि नि मलाई, हल्ला नगर न, हल्ला नगर न, हल्ला नगर न।
मेरो फोन खै? मेरो फोन खै? मेरो फोन खै?
आउनु पाएको छैन, फोटोसोटो खिच्नु पाएको छैन।
अनि मेरो फोनै छैन त नि।
तिम्रो फोन ए ऊ पर आलीको डिलमा छ। सरी, बिर्सेछु, यस्तै छु म। आउने
छिटो न हौ, ठुलो बनाउनु कि यत्रै? लिएन हौ।
यता हेर न।
पल्लोपट्टि जान्छु गाइस, पल्लोपट्टि।
मेरो फोन ले ले।
भ्लगरहरूसँग सकिँदैन, हेरौँ न अर्को नेक्स्ट। अब भर्खर एउटा भ्लगर जन्मिँदैछ है, भर्खर जन्मिँदैछ, उम्रिँदैको तिन पाते चाहिँ भन्दिनँ म होइन। सो त्यही हो, अब यहाँनिर घरको तन्ना लिएर यहाँ ओछ्याइँदैछ, एकदम रमाइलो हुन लागिरहेछ। उता मेरो साली नानी हुनुहुन्छ अनि यता मेरो ब्युटिफुल श्रीमती है। र अब यतिको त घरमै बस्दा पनि हुने हो नि, अब यहीँ आएर है। खासमा मेरो बुढीको करले गर्दा आएको म। हजुर, उँभोपट्टि हेर त, उँभोपट्टि, उँभोपट्टि।
यो फोन चाहिँ फाइनली गाइस होइन, भाइरल हो है। अहिलेसम्म मैले
भाइले भ्लग बनाएको हेर न।
मारेको छ नि। होइन ह्यान्डसम कि यो मेरो फोनको क्वालिटी राम्रो।
यहाँ यसले यसो गर न, तेरै नाम हुन्छ। अनि बिचदेखि फर्काउन। ल, सो अब यहाँनिर बुढीले खानेकुराहरू खोल्दैछन् है त। ल।
मेरो आँटमा हेरिराख्नु छ नि।
सो फाइनली यहाँनिर चटपटे रेडी बन्दैछ। सामानहरू सबै ल्याएको छ है। सामानहरू के के हो, के के यहाँनिर दर्जनौँ, दर्जनौँ।
क्या हो?
त्यो प्याकेटमा थियो नि, प्लास्टिक प्याकेटमा हालेन होला हो।
म्याच छै के हुन्छ? छ त।
मैले हाले जस्तो लाग्छ।
चटपटे बन्दैछ।
एन्ड सो त्यही हो, हल्का फोटोसोटो सुट पनि गर्यो। अनि अब खाजा खाउँ भन्ने सल्लाह भइसकेपछि म चाहिँ यहाँनिर चम्ची चटपटे खाने, यो आँपको पातको राम्रो हुन्छ क्या चम्ची। अनि सो यो लिन आइरहेको छु म है। तर कस्तो माथि रहेछ भने नि टिप्नै गाह्रो, कहाँबाट टिप्ने होला त यसलाई? ओहो, कस्तो मसिनो पात के फेरि है। आहाहाहा, यहाँ माथि रहेछ हेर, ऊ माथि। ल। आहाहाहा। ल, सो फाइनली पात पनि टिप्यो है। एन्ड अब हामी चाहिँ खाजा खान्छौँ, अनि त्यस पछाडि फेरि अब अलिअलि भिडियो सिडियो बनाउने हो। अनि त्यस पछाडि हामी जान्छौँ त्यहाँ पर। एकदम हाम्रो टोलीहरू त्यहाँ छन् है, अरू अरू मान्छेहरू पनि आइरहेछन्, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू, कपल्सहरू। हामी त यहाँ सबै सिङ्गल हो, होइन दिपा?
सिङ्गल?
भन्दाखेरि बुढीको यो करेन्टभन्दा रातो होला अनुहार है।
किन रातो?
सिङ्गल सिङ्गल हो नि होइन? सिङ्गल सिङ्गल हो।
तिम्रो दारी हो कि जुङ्गा हो?
मेरो
सिङ्गल हुनु निकै मन लाग्दो रहेछ।
छैन।
दारी चाहिँ यता देखाउनु त, देखाउनु त।
के भन्नै हुँदैन हौ मलाई त अन्त।
यता देखाउनु न मलाई, मलाई देखाउनु न, मलाई देखाउनु न, मलाई देखाउनु न। दारी भनेको कसलाई भन्छ, जुङ्गा भनेको कसलाई?
अन्त
यसलाई भन्छ जुङ्गा।
ओके।
मैले
ल हो गाइस, अब हाम्रो चाहिँ यहाँनिर सबै बाँडफाँड भइसक्यो आफ्नो आफ्नो भाग।
मेरो चाहिँ दुईवटा अन्डा थियो, एउटा मात्रै दियो यार, लास्ट अब।
खासमा चाहिँ
आफ्नै अन्डा लाने।
के भन्छ?
ल, अब भने चाहिँ हामीहरू खानुपर्ने हुन्छ है।
सिस्टर।
चेस गरौँ त एकछिन, चेस गरौँ ल, चेस गरौँ, चेस ल, यो चेस।
दुईजनाले चाहिँ होइन, दुईजनाले चाहिँ होइन, हेर्नु है।
ओ my God, बिरामी मान्छे दिइरहेछ है त।
भोलि पनि बिरामी हुन्छ होला।
यता माइला अलि गएर खाउ न अलि अलि। जुनीको पालो, अलि गएर खाऊ।
तपाईँ नखाने?
खाने नि। आमा, अन्डाको हो कि यहाँ पुऱ्याइसकेको छ, मेरो सिँगै छ। यत्रो गाइस खाइसकिन्छ यार।
म अन्डा चेप्दैन त नि बिना।
चेप्दैन, म चेप्दिउँ, म चेपिदिन्छु ल।
चेप्ने तरिका चाहिँ कस्तो रहेछ?
दिदी बाल त।
ल, एकदमै रमाइलो भइरहेछ। म चाहिँ अब खाइ है।
उगा न। घोच्न दुलो पार्न।
खाइ ल।
अन्डा।
यसरी अन्डा खानु त।
सबसे चेपा देख्छु नि, जुनी चेप न।
आयो, मुटुको पर्ने।
यहाँ राख्नु पऱ्यो यार, म त यता लड्ने सम्भावना भयो।
नगर्नु न।
चेप न अनि। यसो गर्ने हो क्या?
मेरो यस्तो हुन्छ हौ।
यसो गर्ने हो।
हेर्नु न अब।
यसलाई यसरी चेप्ने हो क्या, यसरी स्वाटोसँगले।
यस्तो घुस्नु।
गर्ने हो ल।
सबैले।
जुनी, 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 जुनी।
भयो, भयो, नस, नस, नस।
आधा निकाल, आधा निकाल, आधा निकाल, तेरो मुखको केही पनि हुँदैन।
भयो, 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 ल। सबैभन्दा छिटो नभनौँ, मलाई चाहिँ दिँदै दिएन नि। हेरौँ त, मलाई त थोरै दिएर, मलाई धेरै धेरै खाएर यार, सबभन्दा धेरै माइलाले खाएको थियो।
साँच्ची भन्दा सबैभन्दा धेरै मेरोमा थियो होला हौ।
अब म चियातर्फ लागेँ है त।
चाक पोलेर मर्छ होला। ए, खुर्सानी पनि
अन्डा निलिसक्यौ? ए ल, अब त्यही हो। यो चाहिँ यो चाहिँ होइन, खाने अनि गिलासहरू सबैले पखालेर घर लाने।
ठिक्कको नि यो प्लेट। ए अँ।
थालहरू के कसो मैडम?
एक ठाउँ भेला पारेर चाहिँ राख्नुपर्छ।
ल, त्यही गर्ने अब। मा खाइसक्यौ? चटपट लाउ त। के टोइलेट लाग्यो? हँ, भयो होला हौ, खान्न होला हौ म त। कसो खाना भन्छु, नखाने हो, नखाने भन्छु, कर गरे गरे है।
जाडो भयो।
कहिलेकाहीँ यस्तो पनि गर्दै गर्नुपर्छ है।
खोइ त देखाउँ त।
कति लाग्यो रक्सी?
ब्रान्ड।
कति लाग्यो?
यो चाहिँ खै लोकल खाएको रक्सी। देखाउँ त, कलर रातो आएको छ नि।
हाम्रो त कलरै, हाम्रो त ऊ सङ्गति मिल्दैन, ऊ रक्सी हामी चिसो।
यता मलाई लागे जस्तो छ छैन त? मारेको छ नि होइन?
अघि झ्याप भइसक्यो साथी, झ्याप भइसक्यो। लु मजाले बस है, तल पल्टे ल। यहाँदेखि उता फेरि छाँगा छ, भिड छ कि खतरा। अब के हराउँछौ, खाइ त सक्यौ।
देखाउँ त, मारेको छ छैन?
खाऊ त।
मारेको छैन। के साह्रो कडा यार।
एक एकवटा अन्डा खानु पाए त हुन्थ्यो फेरि होइन?
राइट।
देखाउँ न यता। लिपस्टिक घरबाट लगाएर आएको, यहीँ भर्खर लाग्यो।
ल, मिठो भयो। चटपटी पनि यसले खाने, यो छत्कारा यसो।
ए अँ, एउटा एउटा सिटा।
मैले थाल्नु साह्रो सोर्ने होइन, अनि यता सोर्ने।
ल, अब हामी यहाँ चटपटी लाउँछौँ अनि चटपटी खान्छौँ है त। ओके, ल। ल, अब हाम्रो चटपटी पनि आइसकेको छ दमदार तरिकाले। अब हामी चटपटीतर्फ लाग्यो।
यसले चाहिँ कसरी खानु भएन देखाउनु त लु।
सञ्जयलाई खाने? खाने?
हो, राइट, गुड। यो नि त पारा।
पिरो भयो गाइस।
यसरी हो नि त भेना, यसले खाने चाहिँ मलाई आइडिया क्या देखाउनु। चेप्दैन फेरि, चेप्दैन त भेना।
पोखेला है यो। धेरै खानु पऱ्यो मलाई जस्तो लाग्छ, मार्छ भोलि मलाई।
तिमी चिसो नखाऊ है।
यसरी चाहिँ खानुपर्ने रहेछ नि त।
ओ त्यसरी नै हो, त्यसरी नै हो। आइया हौ। सो फाइनली अहिले चाहिँ हामीले खाजासाजा खानेकुरा पनि सक्यो होइन। र अब हामीले यो सामानहरू जुन छ यसलाई सुरक्षित तरिकाले चाहिँ उठाएर हामी सही ठाउँमा लगेर फाल्नेछौँ र तन्नाहरू उठाउँछौँ।
ओए, यो त नउठाउनु पर्ने।
तन्ना पनि छोड्ने कि के गर्ने? आउन जिन, लु छिटो आऊ त, पट्याएर झोलामा लाउ त है, झोलामा लाएर बोक।
चाक चिलाइसक्यो यहाँ।
ल है, ओके। अब हामी अलिकति थोरै भिडियोहरू बनाउँछौँ मासतिर गएर, अनि त्यस पछाडि हामी बाटो लाग्छौँ, किनभने एकदमै धेरै लेट भइसक्यो, रात पनि परिसक्यो, घाम पनि डुब्न लागिसक्यो है। सो त्यही हो। ल यहाँनिर अब सरसफाइ। अब चाहिँ हामीहरू घर जान लागेको है। हामी फोटोसोटो सुट गर्ने काम पनि सकियो एन्ड एकदमै धेरै रमाइलो भयो आज है। सोचेभन्दा धेरै, म त यस्तो एक्सपेक्टेसनै गरेको थिइनँ यस्तो हुन्छ भनेर, तर होइन रमाइलो भयो है। कुरा पनि खाइयो, टन्न भयो। अब हामी चाहिँ यता आएको बाटो हुँदै जानुपर्छ, अघि आएको बाटो। सो अब यहाँनिर अलिकति यहाँ सबैजना चाहिँ अब भने चाहिँ अब फाइनली बाटोतर्फ लाग्यौँ। अब चाहिँ हामी घर जान्छौँ है। एन्ड त्यही हो, हल्का जाडो पनि पऱ्यो, हिउँदो महिना छ, एकदमै चिसो भइरहेछ। सो त्यही हो गाइस, अब आजको लागि चाहिँ भिडियो म यहीँ इन्डिङ गर्छु। फेरि भोलि भयो भने हामी फेरि नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ। ओके, चाहिँ हामीहरू भिडियोबाट बिदा हुनुपर्ने हुन्छ। सो एकदम बाई भन्न चाहन्छु। यता दिनेश बाई गर न, यस्तो बाई। दिपा बाई गर न, बाई गर्दै जाऊ। By by.
By.
Okay, म पनि बाई बाई।